बुद्धिष्ट चुजी च्यारीटी फाउन्डेसनले निःशुल्क स्वास्थ्य सेवासहित नैतिक शिक्षालाई एकैसाथ जोडेर समुदायमा सकारात्मक प्रभाव पुर्याउँदै आइरहेको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिष्ट चुजी च्यारीटी फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाको बुद्धभूमि नेपाललाई केही फिर्ता दिनुपर्छ भन्ने सदिच्छा अनुसार बुद्धभूमि नेपालमा फाउन्डेसनले आफ्नो चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको छ। चार लक्ष्यहरू शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति रहेका छन्। सोही लक्ष्यमध्ये फाउन्डेसनले शिक्षा र स्वास्थ्यलाई एकैसाथ अगाडि बढाउँदै आइरहेको छ।
आजको कार्यक्रम अनुसार चाहिँ हामीले चाहिँ खास चाहिँ यो स्वास्थ्य शिविर भनेको खालि यो औषधि दिने, उपचार गर्ने मात्र होइन कि सहयोग गर्ने एउटा ठाउँ अनुसार चाहिँ विकास गर्दै हो। र आजको हामीले चाहिँ खास सहयोग भनेको खालि यो पैसैको सहयोग मात्र होइन कि सहयोगको विभिन्न तरिकाहरू हुन्छ। सहयोग भन्दा बित्तिकै हाम्रो दिमागमा खालि पैसै मात्र आउँछ र सहयोग चाहिँ हाम्रो शाक्यमुनि बुद्धले पनि भन्नुभएको सहयोग गर्ने 7वटा तरिकाहरू हुन्छ, जस्तै आँखाबाट, नाकबाट, मुखबाट, कानबाट, हातबाट, खुट्टाबाट। यो भन्नुको चाहिँ अर्थ कस्तो भने कुनै ठाउँमा गाह्रो भइरहेको, कुनै नराम्रो घटना भइरहेको छ, त्यहाँ चाहिँ गएर चाहिँ त्यसलाई सुधार्नुपर्छ, त्यसले चाहिँ समाज राम्रो हुन्छ भनेको आँखाबाट चाहिँ हामीले सहयोग गरेको भयो। जस्तै मुखबाट सहयोग भनेको चाहिँ कस्तो भने हामीले बोल्दाखेरि दुई शब्द बोल्दाखेरि एउटा मन, एउटा राम्रो शब्दहरू चयन गरेर एउटा के अरे नरम बोली बोल्नु पर्यो, गाली गर्नु भएन। त्यसले गर्दा त्यो पनि एउटा हाम्रो सहयोगको भावना हो, एउटा डोनेसन पनि हो। जस्तै हात खुट्टाले चाहिँ गर्ने कस्तो भने हामीले बाटोमा हिँड्दैछ भने कहीँ ढुङ्गाहरू बाटोमा छ त्यसलाई हटाउने, त्यसलाई साइड लगाइदिने, फोहोरहरू फालेको छ त्यसलाई डस्टबिन, यो पनि एक किसिमको हाम्रो यो सहयोग हो कि एउटा डोनेसन हो। र त्यो चिज चाहिँ हामीले चाहिँ आज कार्यक्रममा चाहिँ त्यसलाई प्राथमिकता पनि दियो र त्यो हिसाबले हाम्रो बुवा आमाहरूलाई पनि हामीले सहयोगको लागि प्रार्थना पनि गऱ्यौँ।
करिब 9 महिनादेखि सञ्चालन हुँदै आइरहेको निःशुल्क स्वास्थ्य शिविर 51औं हप्तामा आइपुगेको छ। सो शिविरले अहिलेसम्म हजारौं भन्दा बढी स्वास्थ्य चेक जाँच गराइसकेका छन्। शिविरमा फाउन्डेसनका स्वयंसेवकहरूले चिकित्सक सहकार्य सहित बिरामीहरूको व्यवस्थापनमा विशेष सहयोग पुर्याउँदै आइरहेका छन्।
नेपाल जस्तो गरिब पिछडिएको मुलुकको लागि यो अति नै राम्रो कार्य हो र यस्तो कार्यमा सबै नागरिकले आफआफ्नो भावनाले भ्याएसम्म लागे पुगेसम्म सहयोग गर्नु अति उत्तम कार्य हो। र यसमा अब हामीले कति पैसा खर्च गरेर कुन कुन ठाउँ धाउँदा पनि नपाउने सेवा चाहिँ अब यहाँबाट फ्रीमा र अब एउटा आर्थिक नहुने मान्छेहरूका लागि र हुने नै मान्छेहरूको लागि पनि अभाव हुन्छ। अभावमा यो औषधि जस्तो महत्त्वपूर्ण कुराहरूलाई चाहिँ एउटा सामाजिक संस्था जुन चुजी फाउन्डेसनले कार्य गरिराखेको छ र अब जुन हाम्रो धर्मगुरु आनीले एउटा अभियानले यो संसारभरि यत्रो गर्न सक्नु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
फाउन्डेसनले आफ्नो स्वयंसेवकहरूलाई भगवान बुद्धका शिक्षा, श्रद्धेय चनिन गुरुमाले सिकाउनु भएको शील सदाचारी परोपकारी भावना, फाउन्डेसनको नियम र उद्देश्यबारे पूर्ण रूपमा अवगत गराउँदै आइरहेको छ। चुजी निःशुल्क स्वास्थ्य शिविरमा युवाहरूको पनि उल्लेखनीय सहभागिता बढ्दै गएको छ भने फलस्वरूप परोपकारी भावनाले आफू र अरूप्रति जिम्मेवार दयालु बन्न प्रेरित गरेको युवा स्वयंसेवकहरूको भनाइरहेको छ।
यो चुजी फाउन्डेसन जुन भन्ने यो फाउन्डेसन छ, त्यसमा आएर चाहिँ यो स्वयंसेविकाको काम गर्न मलाई धेरै राम्रो लाग्यो र यहाँको गतिविधिहरू हैन धेरै राम्रो छ। त्यसै गरी आफूले एउटा स्वयंसेविका भएर एउटा मानवमा हुनुपर्ने गुण हैन सहयोगी भावना आफूले गरेको मलाई धेरै मन पर्यो र त्यसैले म यो फाउन्डेसनमा आएँ। र यदि मलाई चान्स मिल्यो भने, मौका मिल्यो भने म आफ्नो साथीहरूलाई पनि यता आकर्षित गर्न चाहन्छु र उहाँहरू पनि आएर यस्तै नै सेवा गर्नुहुन्छ भन्ने म आशा गरेको छु।
फाउन्डेसनले विशेषज्ञ चिकित्सकद्वारा निःशुल्क चेक जाँच र उपचार मात्र नभएर फाउन्डेसनको नियम र उद्देश्यबारे सहभागीहरूलाई जानकारी दिँदै आइरहेको छ।